आमा बुबाले रोजेको केटा भन्ने कथालाई तपाईहरूले निकै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज म तपाईहरूलाई त्यसको अन्तिम भाग सुनाउन जाँदैछु र तपाईहरूले अझैसम्म पनि भाग 1 र भाग 2 सुन्नु भएको छैन भने तुरुन्त सुनिदिनुहोला। अब ढिलो नगरिकन अन्तिम भागमा मिराको प्रेम कथा सुनौ है त। मिरा, एउटा कुरा सोध्छु ल, नढाँटिकन भन है। निदाउनै आँटेकी थिक्यार मिरा बोल्दै बोलिन। मिरा, सुतिसक्या हो? ए, सुत्न पनि दिँदैन भन्या, के भयो? मिरा रिसाउँदै उठी। धन्नको निन्द्रा लाग्छ हौ तँलाई पनि, माइती आएकी दिदीसँग मजाले गफ गर्नु छैन, सुत्न नै हतार। मैले पनि अलि थर्काउँदै भने। अ बोबो, नाटक नपार, कति न कहिले माइती नआएको जस्तो कुरा नगर्न। यहाँ पानी पँधेरो जस्तै छ, जतिखेर आए पनि भइगयो। ल ल, धेरै बहस नगर, के कुरा सोध्ने भनेको छिटो भन्न। तब मैले बिस्तारै कुरा सोधेँ, मिरा सुन्न, तेरो विगतलाई कोट्याएर तँलाई दुःख दिन चाहेको त होइन, तर मिरा, आखिर त्यो घरमा के भएको थियो? त के रे आकाशसँग भागेर गएपछि एकैचोटि 3 महिनामा मात्र यता आएकी थिइस्, अनि पछि त त्यहाँ कहिले फर्केर गइनस्। हामीले पनि के भयो कसो भयो कहिले सोधेनौ। मेरो प्रश्नले मिराको अनुहार न्याउरो भयो। दिदी, आज 3-4 वर्षपछि यो कुरा तँलाई कसैले केही भन्या हो? छैन, कसले केही भन्या छैन, एक्कासी मनमा विचार आयो त्यही भएर। यदि तँलाई भन्न मन छ भने मात्र भन है, मिल्छ भने मलाई तेरो र आकाशको सुरुदेखिको प्रेम कथा अनि त्यस घरमा भएको सबै कुराहरू भन्न। मिरा मलाई अचम्मै तरिकाले हेर्दै थिइन्, तर एक्कासी मिराले मुख खोलिन् र भनिन्, मेरो पहिलो प्रेम आकाश, मैले यति मरिहत्ते गरी माया गरेको आकाशसँग मेरो जीवन यस्तो होला भनेर त मैले कहिले सोचेको पनि थिइनँ। आकाश मेरै क्लासको सबैभन्दा बिग्रेको केटा थियो। खालि पछाडि बेन्चमा बस्ने गर्थ्यो, हल्ला धेरै गर्ने, नपढ्ने, उसको बानी यस्तै थियो। त्यस्तो बिग्रेको मान्छेसँग त कहिले सङ्गत गर्दिन भनेर सोचेको थिएँ, तर हेर्न आफै फसेँ। एकचोटि के पानी पर्ने बेलामा उसले मलाई छाता ओढाइदिएको थियो। त्यहाँदेखि हो के उसँग म नजिक हुन थालेको। उसँग नजिक हुँदै गर्दा मलाई उसको कुनै कुरा पनि नराम्रो लागेन। ऊ हल्ला गरेर क्लासमा बस्दा पनि मैले आँखा तर्ने बित्तिकै चुपो लाग्थ्यो। मैले पढेर आऊ है भन्यो भने खुरुक्क पढेर पनि आउँथ्यो। उसले कहिलेकाहीँ चुरोट खान्थ्यो नि, त्यो चाहिँ बिस्तारै छोड्छु भनेको थियो। मेरो साथीहरूले मलाई कति कराउँथे त्यस्तो बिग्रेको केटासँग नजिक नहो भनेर, तर यो मन मान्थ्यो र दिदी, मलाई त उसको सबै नराम्रो कुरा पनि राम्रै लाग्थ्यो। म जे कुरामा पनि आकाशकै पक्ष लिएर कुरा गर्थेँ। यसरी नजिक हुँदै गर्दा मिरा एकछिन यता आउन भनी उसले मलाई स्कुलको टोयलेटमा किस गरेको कुरा त म कहिले पनि बिर्सनै सक्दिनँ। आकाश रिसाउँछ कि भनेर मैले पनि उसलाई रोकिनँ। ऊ कति खुसी भएको थियो नि। म उसँग हिँड्दा तैँले पनि को केटासँग हिँडेको भनेर मलाई कस्तो झपारेको थिइस् त, याद छ कि बिर्सिस्? मैले याद छ भनेर टाउको हल्लाएँ। दिदी, त्यतिखेरसम्म पनि दिनहरू कति राम्रा, प्रेम पनि कस्तो आनन्द दिने खालको थियो। तर हेर्न, आज यो के भयो? आकाश, आकाश। मिरा केही बोल्नै सकिन। बिचरी बोल्दा बोल्दै रुन थाली। मिरा, नरो न, मैले उसको आँसु पुछिदिएँ। त्यस्तोलाई सम्झेर त के रुनु दिदी, जसलाई मेरो मायाको कदर कहिले थिएन। हाँसी खेली रमाइलोमै हाम्रो स्कुल जीवन पनि सकियो। अब कुन कलेज पढ्ने भनेर साथीहरूसँग छलफल गर्ने बेला आकाश भने बिहे गरौँ भनेर मलाई कर गरिरहन्थ्यो। कहीँ कतै एकान्तमा भेट्दा उसको न्यानो अङ्गालोमा बेरिएर बस्न त मलाई पनि आनन्द लाग्थ्यो। तर बिहे यति छिटै, त्यो त मैले कहिले सोचेको पनि थिइनँ। तर आकाश यो सम्बन्धमा एकदम छिटो अगाडि बढ्न चाहन्थ्यो। ऊ मेरो एकदम नजिक आउन खोज्थ्यो। उसको त्यो उत्ताउलोपनलाई अनि उमेर सँगसँगै बढेको त्यो चाहनालाई मैले थाम्नै नसक्ने भएको थिएँ। जहाँ भेटे पनि अङ्गालो मारेर चुम्न खोज्थ्यो, हद्दै पार गर्न खोज्थ्यो। मैले उसलाई कति रोक्न खोज्थेँ, कति सम्झाउँथेँ, तर ऊ बुझ्थ्यो र? उमेर बढेसँगै बढेको उसको कामुकताले मलाई पीडा दिइरहेको थियो। तर दिदी, त्यसमा मैले छुट्टै आनन्द पनि पाइराखेकी थिएँ। यति छिटै बिहे गरेर के खाने हो र? मलाई पाल्न सक्छौ? तिम्रो परिवारले के भन्लान्? मेरो परिवारले के गर्लान्? कहिले सोचेका छौ? म सधैँ उसलाई सोध्थेँ। तब ऊ न्याउरो मुख पारेर जे गर्नु परे पनि गर्छु, जस्तो गर्नुपर्ने भए पनि गरौँला, तर तिमीलाई खुसी राख्छु मिरा। तिमी बिना एकैछिन पनि टाढा बस्न सक्दिन। मलाई तिम्रै नजिक हुनु छ, तिमीसँग एक हुनु छ भन्थ्यो। एक दिन मैले कतै उसले चुरोट खाइरहेको देखेँ। म रिसले आगो भएर उसलाई कराएँ, कति पछि खाएको हो के भनेर ऊ मलाई भन्दै थियो। ओ खुबै आकाश, तिमी धेरै झुट नबोल है। अस्ति मेरो कसम छोडिसके भन्या होइन? यही हो तिमीले छोडेको? तिमीसँग त बोल्न पनि बेकार छ। म कम्ता रिसाएको थिएँ र त्यो बेला। तर पछि त्यही त हो, उसले धेरै फकाएपछि म मानिहालेँ। त्यो बेला म कस्तो बुद्धु थिएँ नि, जे भने पनि पत्याउने। सायद त्यो बेला मैले उसलाई छोडेको भए आज यो पीडा त भोग्नु पर्दैन थियो। आकाशसँग हिँडडुल गरेको बुबाले पनि देख्नु भएको थियो र मलाई कति गाली गर्नुभएको थियो। गाली त के, पिट्नु पनि भएको थियो। तँलाई 11मा भर्ना गरेर पैसा खेर गयो, यत्रा यत्रा छैन केटा च्यापेर हिँड्छे भनेर कसरी भन्नुभएको थियो। हिँड्न पनि नहुने हो र, उहीसित भागिदिन्छु। अनि मैले यति मात्र के भनेको थिएँ, बुबाले त चप्पलै चप्पलले पिटेको आज पनि याद छ। हो, त्यही दिनदेखि हो के मलाई चाहिँ के रे, यो घरमा मलाई कसैले पनि माया गर्दैन, कसैले पनि बुझ्दैन भन्ने भएको। तैँले पनि त्यो बेला मलाई कति कराउँथिस् त। तर मलाई के थाहा, त्यो गाली थिएन, त्यो त मेरै लागि अर्ती उपदेश थिए। त्यो बेला मलाई तिमीहरूभन्दा आकाश नै प्यारो थियो, जो मलाई बुझ्थ्यो, जो मलाई माया गर्थ्यो। मिरा एकदम नर्मल भएर, एकदम हुन्छ नि जोस नरोइकन आफ्नो कुराहरू मसँग साटिरहेकी थिइन्। म पनि उसको कुरा सुन्दै थिएँ। आकाश, साँच्ची बिहे गर्ने हो र? मैले सोधिरहँदा ऊ कति खुसी भएको थियो त। गर्ने त हो नि भनेर उसले उचालेर मलाई घुमाएको थियो। त्यसै रात त हो नि मैले चिठी लेखेर आफ्नो लुगाहरू बोकेर उहीसित भागेको। त्यसै रात थियो मैले आफ्नो जिन्दगीको सबैभन्दा ठुलो गल्ती गरेको। ऊ मलाई लिन हाम्रै घरको तल आएको थियो। उसको हात समातेर त्यो अँध्यारो बाटोमा उसँग टाँसिँदै जाँदा मैले हाम्रो छुट्टै संसार कल्पना गरेको थिएँ। त्यो रात उसले मलाई उसकै आफन्ती दिदी कहाँ लगेको थियो। बुहारी त कति राम्री रहेछ त, घरमा भनेको छस् कि छैनस्? उसको दिदीले सोद्धा तै भन्दैन दिदी भनेर उसले उसको दिदीलाई भनेको थियो। आकाशभित्र आउला भनेर कुरिरहेको त ऊ त आउँदै आएन। पछि मैले यसो बाहिर गएर हेरेँ। म भित्र बसेर उनीहरूको कुरा सुनिरहेको थिएँ।
त्यहाँ मैले आकाशलाई देख्दै देखिनँ। दिदी, आकाश कहाँ गएको? मैले उसको दिदीलाई सोधेँ। डुल्न होला नि, आइहाल्छ नि, भित्रै बस्दै गरेन। उसको दिदीले यही जवाफ दिएकी थिइन्। हस्। मुखले त हस् भने पनि मनमा कस्तो लाग्यो। म यहाँ आफ्नो परिवार छोडेर उही भनेर आएको छु, अनि ऊ भने चाहिँ कहाँ गएको गएको, कतै मलाई छोडेर त भागेन भन्ने पनि लाग्यो। तर होइन है, त्यस्तो त नगर्ला जस्तो पनि लाग्यो। आज उसँगको मेरो पहिलो रात। बाटोमा आउँदा अघि के के कल्पना गरेको थिएँ, तर यो के भयो भयो। त्यो पहिलो दिनमै सायद मैले कतै उसँग भागेर गलत त गरिन भन्ने महसुस मलाई भइसकेको थियो। तर पनि मैले आफ्नो मनलाई दिलासा दिएर सम्झाइरहेँ। कतिखेर आँखा लागेछ, बिउजिँदा ऊ अझै आएको थिएन। मैले दिदीलाई सोध्न मात्र के लाग्या थिएँ, ऊ त्यहीँ टुप्लुक्क आइपुग्यो। कहाँ गएको के? कुर्दा कुर्दा यहाँ मान्छेलाई कस्तो भइसक्यो। मैले नराम्रोसँग उसलाई कराएँ। थाहा छैन किन ऊ उभिन पनि सकिरहेकै थिएन। उसको आँखा राता राता थिए, बोल्दा जिब्रो पुरै लटपटिएको थियो। छ्या छ्या, गाँजा खाएर आएको हो कि क्या हो? मैले यत्तिकैमा अँध्यारोमा तिर हानेको थिएँ, तर उसले त सिधै थोरै खाएको रे। आज तिमी मसित आएको खुसीमा साथीहरूले कर गरेरै खुवाए पो भन्न थाल्यो। कस्तो मान्छे होला, म त रिसले चुर भएँ, तर उसलाई के कराउनु? अर्काको कोठा, त्यहीमाथि आकाश कुरा सुन्ने बुझ्ने हालतमै थिएन। आकाश, म त घरै जान्छु, तिमी त कस्तो के? म रुन थालेँ, तर उसले मेरो कति पनि मतलबै गरेन। ऊ लम्पसार परेर त्यहीँ सुत्यो। दिदी, मलाई त्यति बेला नै घर फर्कन मन थियो। मिरा एकाएक जोरले रुन थाली। मिराले आफ्नो कुरा भनिरहँदा मलाई पनि असह्य नै भयो। मिरा, तँलाई कति गाह्रो भयो होला है? म पनि मिरालाई अँगालो हाल्दै रुन थालेँ। यो त के हो र दिदी, यो त केवल सुरुवात मात्र थियो। लम्पसार परेर सुतेको आकाशलाई हेर्दा मलाई घर नै फर्किम फर्किम भएको थियो, तर कसरी फर्किने? मैले भाग्नुभन्दा अगाडि छोडेको चिठी तिमीहरूले पढिसक्यौ होला जस्तो लाग्यो। जसो तसो रात कटाएँ। भोलिपल्ट बिउजिँदा मलाई घर नै पुर्याइदे भनेर म आकाशसँग कति रोएँ। तब आकाशले पनि रुँदै मसँग माफी माग्यो, मलाई फकाउन थाल्यो। यो चुरोट, यो गाँजा किन खाएको भनेर मैले कराउँदा साथीहरूले कर गर्या हो, अब कहिले खाँदिन भनेर फेरि मेरो कसम खायो। फेरि रोएर मलाई फकाउन थाल्यो। म पनि त्यस्तै, उसको मुख देख्ने बित्तिकै माया लागिहाल्थ्यो। हिजो राति उसले दिएको सबै पीडाहरू भुलेछु। त्यसै दिन उसले मलाई उसैको घर लग्यो। यस्तासँग के खाउला भनेर आकी हो? ढोकामै सासूले प्याच्च भन्दा त्यतिखेर नराम्रो लाग्या थियो। जे छ त्यही खाउला, छोराले ल्याइसक्यो, हुँदै नकरा, ससुराले भने सासूलाई सम्झाउँदै थिए। मलाई देखेर सासू त्यति धेरै खुसी भएकी थिएनन्, तर जे भए पनि मलाई विधि पुऱ्याएर नै भित्राएका थिए। घरमा एक दाजु, दुईटी बहिनी र आकाश गरी चारजना छोराछोरी रहेछन्। नयाँ घर, नयाँ परिवार। त्यो घरमा बुहारी बनेर भित्रदा म कति खुसी थिएँ, तर त्यो रात पनि त्यस्तै। म टोयलेटमा पसेको बेला ऊ त फेरि कहाँ गायब भइसकेछ। एकैछिन कुरेँ, यताउति पनि हेरेँ, देख्दिनँ त। तब मैले आमालाई, आमा आकाश बाहिर जानुभएको हो भनेर सोधेँ। तब आमाले, तिम्रै लोग्ने हो क्या र, तिमीलाई भनेर गा होला नि भनेर भन्नुभयो। लुत्त लुत्त बेलुका भएपछि निस्किन्छ, कहाँ जान्छ के गर्छ केही थाहा हुन्न। फेरि त्यस्तालाई केटी चाहिने, केटी पनि त्यस्तै, लुत्रुक्क परेर आइहाल्ने। सासु आमा भुतभुताउन थाल्नुभयो। मैले त केही बुझ्दै सकिनँ। यहाँ घरमा मम्मीले त्यसरी बोलेको कहिले पनि सुनेकै थिइनँ। त्यहाँ त शब्दै पछि मुख छाड्दा रहेछन्। आकाशलाई कुर्दा कुर्दै रात नै भयो। 11 बजेपछि आयो क्यार। त्यही उभिनै नसक्ने भएर आँखा रातो पारेर। आकाश, के हो यस्तो? आज पनि गाँजा खाएको तिमीले? म झोकिएँ। नकरौ न मिरा, मेरो बुढी, अब त तिमी मेरो बुढी पो हौ। ऊ यसो भन्दै मेरो नजिकै आयो। ऊ मेरो इच्छा बिना नै मसँग नजिक हुन खोज्यो। उता जाऊ, लाज लाग्दैन? हिजो भर्खरै मेरो कसम खाँदिन भन्या होइन, आज फेरि खायौ? बोल्दा बोल्दै फेरि रुन थाले। तर म रुँदा पनि उसले मेरो केही वास्तै गरेन। उल्टै मातेको तालमा उसले मसँग जबरजस्ती गर्न थाल्यो। रातभरि उसले मलाई एकहोरो छोइरह्यो। मेरो मर्जी बिना मलाई लुटिरह्यो। मानसिक पीडा त भएकै थियो, शारीरिक पीडाले पनि म छिया छिया भए। मेरो बिहेको पहिलो रात यति भयानक, यति कष्टपूर्वक बित्यो। भोलिपल्ट त म उसँग बोल्दै बोल्दिनँ। कसरी चित्त दुखेको थियो। यति सजिलै उसलाई कसरी माफ गर्न सक्थेँ? उसलाई भने चाहिँ केही याद नै थिएन, तर गल्ती त उसलाई पनि महसुस भएको हुँदो होला। ऊ पनि चुपै लागेर बस्यो। न मलाई फकाउने कोसिस गर्यो, न त मसँग बोल्न नै। मलाई यस्तो अचम्म लाग्यो, होइन उसको यो रूप मैले पहिले किन देखिनँ भनेर। त्यस साँझ उसको बुवाले मलाई उहाँहरूको कोठामा बोलाउनु भयो र भन्नुभयो, नानी हेर, तिमी बुहारी भएर आइहाल्यौ, हेर्दा तिमी राम्रै घरकी जस्ती छौ। तिम्रा बा आमालाई के कति थाहा छ? हिजो तिमीसँग राम्रोसँग कुरा पनि गर्न पाइन। यता तिमीले त थाहा पाइहाल्यौ होला छोराको ताल, तिमी के देखेर के सोचेर आयौ? अब माइतीमै फर्क भन्न पनि नमिल्ने, दुःख सुख जे हुन्छ छोरालाई सुधारेर अब गरेर खाऊ। यता आमाको कुरा सुनेर मन चाहिँ नदुखाउनु नि, यिनी यस्तै हुन्। उसको बुवाको कुरा सुन्दा यत्तिकै मन भरिएर आयो। म त उहाँकै अगाडि रोएछु। नआउनु आइहाले, फिर्ता कसरी जानु? दिदी, तेरो कति याद आउँथ्यो, मम्मी बुवालाई कति सम्झिन्थे। आकाशलाई मैले नै बेलुका सोधेँ, के गर्नु, ऊ त बोलेकै थिएन। मैले आफैले कोट्याउँदै सोधेँ, आकाश, तिमीले कहिलेदेखि यो खान थाल्या? पहिला पहिला त चुरोट मात्र खान्थ्यौ क्यार, अहिले के के खान्छौ भन त? तब उसले हल्का गाँजा मात्र तान्या हो, अरू त केही खाँदिन भनेर भन्यो। नखाउ न त, यो खाने चिज हो र? तिमीलाई मेरो माया लाग्दैन आकाश? भन त। लागिहाल्छ नि, किन नलाग्ने हो र? त्यसो भए बिस्तारै कम गर न त है। मैले उसलाई रुँदै सम्झाएँ। ऊ पनि मिरा मलाई कहिले पनि नछोड है भन्दै रोयो। त्यो रात चाहिँ मैले उसलाई लुग्नेकै रूपमा स्वीकार गरेँ। मैले माया गरेको मान्छे। दिनहरू यसरी बितिरहँदा उसको बानी कहिले सुध्रेन दिदी। ऊ सधैँ झ्याप भएर आउँथ्यो। कहिले गाँजा, कहिले रक्सी, कहिले चुरोट, कहिले त अरू नै के के लागु औषधिहरू खान्थ्यो। खाएर मलाई जबरजस्ती गर्थ्यो। पीडाले म छटपटिँदा उसलाई केही फरक नै पर्दैन थियो। त्यो खाएकोले छोडेपछि मात्र मसँग माफी माग्थ्यो, रुन्थ्यो, चिच्याउँथ्यो, कराउँथ्यो। अनि म पनि उसलाई माफी दिइरहन्थेँ। घरमा उसकी आमा पनि मलाई कस्तो वचन लाउँथिन्। दाजु चाहिँ यहाँ धेरै बस्दैनथे, उनी बाहिरै काम गर्थे अनि बाहिरै सुत्थे। बहिनीहरू त सासाना थिए, उनीहरूलाई के भन्नु। एक दिन त थाहा छ दिदी, आकाशले झगडा गरेर साथीको टाउकै फुटाइदिएछ। पुलिस थानामै राख्या थियो क्यारे। उसलाई छुटाउन जाँदा पैसा नभएर आमासँग पैसा मागेको त
आमा त के र रिसाएरै जात्रा गरिन्। यो लफङ्गोले आफूलाई त भरे के खाउँ भोलि के खाउँ भएको बेला गति न पतिको केटी ल्याएर आयो, यसलाई के खान दिने हो, आफ्नै घरतिर मुन्टे पनि हुनी भन्दै कराइन्।
पछि पछि मैले आकाशलाई कति सम्झाएँ, तर आकाश लागु औषधको दुनियाँमा धेरै भित्र पुगिसकेको थियो। न फकाएर मान्थ्यो न त घुर्काएर नै। उसको असली रूप त उसँगै त्यसै घरमा आएर मात्र थाहा पाएँ। धन्न मलाई हात चाहिँ हाल्दैन थियो, तर जतिखेर पनि मलाई मेरो मर्जी बिना शारीरिक शोषण गर्थ्यो। खुरु खुरु पढ्न गएको भए कति कुरा सिक्थेँ होला। यहाँ त दाम्लोमा बाँधेको पशु जस्तै भएकी थिएँ। मम्मी बुवासँग कति बोल्न मन लाग्थ्यो, तर कुन मुखले म त्यहाँ फर्केर आउँ। मम्मी बुबाको सामना गर्न नै सक्दैनथेँ। केही नखाएको बेला त आकाश देउता जस्तै थिए। मसँग राम्ररी बोल्ने, भविष्यको बारेमा सोच्ने।
तर खाएपछि राक्षसभन्दा कम थिएन ल।
एकपटक के म पिरियड भएको बेलामा पनि उसले मलाई जबरजस्ती गर्न खोज्दै थियो। उसै त पेट दुखेर मर्नु भएको थियो, झन् उसको जबरजस्तीले त म त मरेतुल्य नै भएको थिएँ। अति भएर रिसले अगाडि जे आयो त्यसैले हिर्काइदिएको त उसको टाउको नै फुटेछ। 12 टाँका हो क्यारे, 12 हो कि 13, जे होस् यस्तै 12 र 13 टाँका लाएको थियो क्यारे। त्यस्तो हुँदा सासु फेरि के गर्नु र, सुत्नलाई त आएकी होइन त, धेरै चुमचुम गरेर आएकी थिइस् त, अब त्यही एउटा लोग्नेलाई पनि खुसी पार्न सकिनस्? मलाई भन्नुसम्म भनिन्, तेरो किरा पर्या हात रे, लोग्नेले त खोजिहाल्छ नि रे, मलाई घरबाट निस्केर जा अरे। मैले त्यहाँ परिवारलाई पनि कति बुझाउन खोजेँ, आखिर मैले किन हात हाल्नु पर्यो भनेर, तर उनीहरू मेरो कुरा बुझ्नै खोजिरहेका नै थिएनन्। मैले उसलाई जानी जानी चोट पुर्याउन खोजेको थिइनँ नि दिदी, तर कति सहनु के। जब हस्पिटलबाट उसलाई घर ल्याएको थियो नि, आकाशले मलाई अँगालो हाल्दै रुँदै भन्यो, मिरा तिमी यहाँ नबस, मलाई र यो घरलाई छोडेर तिमी आफ्नै मम्मी बुबाको घर जाऊ। उहाँहरू तिमीसँग एकैछिन रिसाउनु होला, तर तिमीलाई फेरि माफ गरिदिनुहुन्छ। तिमी अब आफ्नो जिन्दगीको नयाँ सुरुवात गर।
म तिम्रो लायक नै थिइनँ मिरा, म जस्तो केटालाई तिमीले कसरी अपनायौ होला। अहिले म धेरै पर पुगिसकेँ, सायद यहाँबाट म चाहेर पनि फर्कन सक्दिनँ। यो लागु पदार्थ म चाहेर पनि छोड्नै सकिरहेको नै छैन। मेरो कारण तिमीले यस्तो पीडा भोगेको म हेर्नै सक्दिनँ। तिमी जाऊ मिरा, तिमी गइहाल।
दिदी, आकाश वास्तवमा नराम्रो मान्छे थिएन, उसको माया झुटो पनि थिएन, तर लागु पदार्थले उसलाई राक्षस बनाइदियो। उसको माया लागेर होइन उहीसित बस्छु, बरु उसलाई आफ्नै मायाले सुधार्छु भनेर सोच्दै थिएँ, तर ऊ कतिखेर कहाँ गयोरी रक्सी गाँजा खाइआउँथ्यो अनि मलाई नाना भाँती भन्दै गाली गर्थ्यो। मलाई उसले पहिलोपल्ट हात हाल्यो। उसको त्यो व्यवहार मैले सहनै सकिनँ। ऊ त मलाई पिटेर आनन्दसँग सुतिहाल्यो, तर म रातभर सुतिनँ। मैले मेरो मायाले उसलाई कहिले बदल्न सकिनँ र ऊ पनि मेरो लागि कहिले बदलिएन। ऊ मेरो मायाको लागि कहिले सुध्रिएन। मैले मन बनाएँ, मैले लुगा पोको पारीवरी एकचोटि अन्तिम पल्ट मेरो आकाशलाई चुमे, जोसँग सँगै बाँच्ने अनि सँगै मर्ने भनेर म यो घरमा आएकी थिएँ, तर मैले सकिनँ। मैले चिठीमा सबै कुराहरू लेखेर बिहान कसैलाई पनि केही नभनिकन त्यस घरबाट हिँडेँ। म त्यो घरबाट हिँड्दा ससुराले मलाई देखेका थिए, तर उनी केही बोलेनन् अनि मैले पनि केही भनिनँ। त्यसपछि त म यहाँ आइहालेँ नि लाज पचाएर। तर दिदी, तैँले, मम्मीले, बुबाले मलाई खुसी खुसी अँगाल्नु भयो। त्यो पीडा दिने विगत मलाई एकचोटि पनि सोध्नु भएन। मिराको कुरा सुनेर मेरो मुटु छिया छिया भयो। यति धेरै हँसिली मिराको मुटुमा कति दुःख रहेछ। मिरा, त अझै आकाशलाई सम्झिरहन्छस् त? मैले आफ्नो आँसु पुछ्दै सोधेँ। तब मिराले भनिन्, दिदी, आकाश मेरो अनुहारमा देखिने त्यो घाउको दाग हो जसलाई म ऐना हेरी पछि देख्ने गर्छु, तर त्यो दागलाई म कहिले मेटाउन सक्दिनँ। त्यो दागले मलाई पोल्दैन, त्यो दाग मलाई दुख्दा पनि दुख्दैन, तर पनि त्यो दाग मेरो शरीरमा रहिरहन्छ। ऊ मेरो पहिलो प्रेम, उसँग रमाइलो पल पनि मैले कति बिताएको छु, तर उसले दिएको चोट यति धेरै छ नि, म उसलाई कहिले पनि माफ नै गर्न सक्दिनँ। आकाश मेरो कहिले नमेटिने दाग हो दिदी। एकैछिन म र मिरा अङ्गालो मारेर रोइरह्यौँ। तब मिराले भनिन्, दिदी, तसँग कति पछि यसरी बोल्दा मुटु नै हलुका भयो। वर्षौँसम्म यो पीडा मनमै राखेर होला कस्तो उकुस मुकुस भएको थियो। आज तँलाई भन्दा सास फेर्न सजिलो भएको छ। तर यति पछि तैँले किन सोधे? पहिला त कहिले सोधेको थिइनस् त? अब म मिरालाई कसरी भनौँ कि मेरो लोग्ने अरुणले उसलाई आकाशको फोटो हेर्दै रुँदै बसेको देखेको थियो भनेर। होइन, आज यत्तिकै दिमागमा आयो अनि सोध्या। मैले मिरालाई केही भनिनँ। ल ल दिदी, रात धेरै भइसक्यो, जा उता उता कोठामा भिनाजु तँलाई कुरिरा होला। मैले जानु अघि मिरालाई फेरि जोडले अँगाले अनि भने, मेरी प्यारी बहिनी, तँलाई भगवान्ले सधैँ खुसी राखोस्। यति भनेर म उता पल्लोपट्टि आफ्नै कोठामा फर्किएँ, जहाँ अरुण र मेरी सानी छोरी सुतिरहेका थिए। म बिस्तारै सिरक तानेर सुत्न खोजेँ। तब अरुण उठिहाल्यो। कति बेर लाको, तिमीहरूको दिदीबहिनीको पनि कति कुरा हुन्छ। अरुणले आँखा मिच्दै भन्यो। हुन्छ त, तिमीलाई के नि? मैले अरुणलाई मिराको विगतबारे केही भनिनँ। के के नि, मलाई तिमी बिना निन्दै लाग्दैन नि पारु। यति भनेर अरुणले मलाई अँगाल्नुभयो। संसारमा आकाश जस्तो मान्छे हुन्छ भने अरुण जस्तो पनि मान्छे हुँदा रहेछन्। मैले अरुण जस्तो मान्छेलाई लोग्नेको रूपमा पाउँदा निकै भाग्यमानी महसुस गरेँ। आदरले, सद्भावले। त्यस रात म उसैमा समर्पित भएँ। म उसैमा समर्पित भएँ। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आगामी दिनहरूमा तपाईहरू कस्तो प्रेम कथा सुन्न चाहनुहुन्छ कमेन्टमा लेखिदिनुहोला। म तपाईहरूले रोजेको जस्तै कथा लिएर आउने नै छु।